आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो एलरेम्समा जग्गाधनी दर्ता पूर्जामा जुन श्रेष्ठमा नागरिकता नम्बर कायम गरेको हुँदैन। पुरानो अभिलेखहरूमा जुन नापेका जग्गाहरू हुन्छ त्यो जग्गामा प्राय कारोबार नभएर नागरिकता नम्बर कायम गरेको हुँदैन र त्यो चाहिँ नागरिकता नम्बरको जारी मिति र नागरिकता नम्बर कसरी कायम गर्ने भन्ने बारेमा रहेको छ। र एलरेम्सको एसडीबाट तपाईहरुले चाहिँ यो गर्न सक्नुहुन्छ, नागरिकता नम्बर एन्ट्री गर्न सक्नुहुन्छ र जुन विद्युतीय अभिलेख संशोधन मार्फत गर्न सक्नुहुन्छ। यो कार्य तपाईहरुले विद्युतीय अभिलेख संशोधन भन्ने ट्याब दिएको छ, त्यही ट्याबबाट क्लिक गरेर भित्र जान सक्नुहुन्छ। यसमा आइसकेपछि मोड श्रेष्ठ भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। मोड श्रेष्ठमा जानुहोला र सिस्टम तपाईको सर्भर कतिको चले छ त्यही अनुसार हुन्छ। यसमा गएर तपाईहरुले सम्पत्ति संशोधन भन्ने छान्नुपर्ने हुन्छ र जग्गा विवरणमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जिल्ला अनि त्यसपछि तपाईको कुन ठाउँको जग्गा साबिक अनुसार हुन्छ, वडा नम्बर र एउटा चाहिँ नक्सा सिट चाहिन्छ। त्यो नक्सा सिट मोडमा पनि हुन सक्छ, भएन भने तपाईहरुले चाहिँ नक्सा सिट कपी गर्नुपर्ने हुन्छ र यसमा चाहिँ राइट क्लिक ब्यान गरे हुन्छ, जस्ट कन्ट्रोल सी गर्नुहोला। र नक्सा सिट नम्बर प्रवेश गरिसकेपछि एकपटक चाहिँ वेटिङमा राख्छ। यदि यो वेटिङमा राखेन भने डेटाबेसमा एन्ट्री भए पनि त्यहाँ चाहिँ तपाईको रेकर्ड भेटिएन भन्ने मेसेज आउँछ। यो चाहिँ एकछिन चाहिँ यो लोड हुन्छ। त्यसपछि तपाईले यहाँ किता नम्बर एन्ट्री गर्नुहोला, त्यसपछि खोज्नुहोस्मा क्लिक गर्नुहोला। त्यो खुलिसकेपछि खण्डमा 0 राख्नुहोला, नेपाली हुन्छ, त्यसो भए डेटाबेस सेभ गर्न मिल्दैन। त्यो सबै गरिसकेपछि क्रियाकलाप सेभमा क्लिक गरेर सेभ गर्नुहोस्। क्रियाकलापलाई सेभ गरिसकेपछि थप एन्ट्री छ भने सेम प्रोसेसबाट गर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा मात्र किता भएकोले जग्गाधनी संशोधनमा जानुपर्ने हुन्छ। जग्गाधनी छ अनि त्यसपछि तपाईँको चाहिँ उसले ओरिजिनल नागरिकता लिएर आउँछ, त्यो अनुसार त्यहाँ चाहिँ नागरिकता नम्बर नेपालीमा एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो नेपालीमा एन्ट्री गर्नुहोला। त्यसपछि जारी गर्ने कार्यालय छान्नुहोला। नागरिकतामा हुन्छ, पुरानो कार्यालयमा जिल्ला कार्यालय छ, जिल्ला प्रशासन होला, यहाँ चाहिँ जिल्ला कार्यालय भन्नेवाला छ। त्यसपछि त्यसको पछाडि जारी मिति हुन्छ, त्यो जारी मिति एन्ट्री गर्नुहोला। क्लिक गरिसकेपछि जन्म मिति पनि एन्ट्री गर्नुहोला, तल खाली हुन्छ। अनि मेरो केसमा चाहिँ नागरिकता र उसमा जग्गाधनी पूर्जामा चाहिँ अर्कै थियो नाम, त्यही अनुसार यहाँ पनि सच्याइदिए, होइन भने यो सच्याउन मिल्दैन। जन्ममिति राख्नुहोला। यसमा मैले जन्ममिति एन्ट्री फेरि बिर्सेर पछि गरेको थिएँ र क्रियाकलाप सेभ गरिदिनुहोस्। त्यसपछि कैफियत लेखेर निवेदन दर्ता गर्नुहोस्। यो ओके गर्नुहोला। त्यसपछि यसलाई चाहिँ एडमिनको युजरबाट लगइन गरेर एप्रुभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपालीमा समस्या हो, तपाईहरुसँग एडमिनको युजर छैन भने जसले एडमिन युजर पाउनु भएको छ उहाँकोबाट चाहिँ यो एप्रुभ गराउनु पर्ने हुन्छ। लगइन गर्नुहोला। यसमा विद्युतीय अभिलेख संशोधनमा गएर त्यो संशोधन गरेको भर्खर माथि टपमा हुन्छ, त्यसलाई क्लिक गर्नुहोला। यसमा विवरणहरू देखाउनेछ र कैफियत लेखेर पारित गर्नुहोला र तपाईँको गोप्य कोड राखेर ओके गरिदिनुहोला। त्यसपछि भइजान्छ। यो भिडियो रेकर्ड गर्ने बेला मैले चाहिँ जन्ममिति एन्ट्री गर्न छुटाएछु अनि पछि फेरि त्यो जन्ममिति पनि एन्ट्री गरेर सच्याइदिएको थिएँ। तपाईँ सच्याइसकेपछि यहाँ आइसके हुन्छ, हेर्न सक्नुहुन्छ।